Hello and namaste, welcome back to my channel. अनि हजुरहरू न्यू हुनुहुन्छ भने it's me Brinda Rai. अनि आज चाहिँ के गर्न गइरहेको हजुरहरूलाई थाहा भइसक्यो होला by the title and thumbnail. अनि आज चाहिँ म इको फ्रेन्डली पटमा प्लान्ट्सहरू एरेन्जमेन्ट गर्न गइरहेको छु। And let's begin. यिनीहरू नै हो सामान चाहिँ। अनि यो चाहिँ पट हो, पट मतलब भेस जे भन्ने हुन्छ। यो चाहिँ ब्याम्बोबाट बनेको हो, यो ब्याम्बोको हो। यो बनाउनु चाहिँ एकदम इजी छ। अनि हामीसँग छ जुटको डोरी, अनि सिजर। अनि हामी चाहिँ अब यसलाई ह्याङ्गिङ पट बनाउन आँटेको। सो यसलाई चाहिँ अब डोरीले यसलाई बनाउनुपर्छ। अनि हामी चाहिँ पहिला डोरी काट्छौँ। हाम्रो रोप रेडी भएको छ। त्यस्तो हार्ड त छैन, इजी मेथडमै गरिरहेको छु मैले। अनि मैले चाहिँ यहाँ ड्रिल मेसिनले होल बनाएको छ साइड साइडमा यो रोप छिराउनको लागि। बोथ साइडमै होल बनाएको छ। अनि यसरी छिराउने। Wait for the noodles. बराबरै। अनि अब यहाँनिर नट बनाउने। यसरी नट बनाउने बोथ साइडमा। दुईटैलाई यस्तै लिएर यहाँ टक्क लगाइदिने। यो नट बनाइसकेपछि फेरि यहाँ माथि त्यो दुईवटा रोप पनि गाँठो बनाउने, त्यो चाहिँ ह्याङ गर्नको लागि सजिलो हुन्छ। यो रेडी भएको छ। अनि यसरी ह्याङ गर्ने। अनि ह्याङ्गिङ पट is ready. अनि अब यसमा चाहिँ म फुल प्लान्ट्सहरू एरेन्ज गर्छु। अनि मसँग चाहिँ पटिङ गर्नुको लागि सामानहरू रेडी छ, स्टोन अनि यस्तो रिङ्सहरू, अनि साइड you can C प्लान्ट्सको कटिङहरू। And let's begin. यो पटमा चाहिँ होल छैन, ड्रेनेज होल छैन। सो फर्स्ट लेयरमा चाहिँ म स्टोनहरू, सानो सानो स्टोनहरू युज गर्नु जाँदैछु।
वान लेयर चाहिँ स्टोन लगाइदिएको छु। अनि सेकेन्ड लेयर हुनेछ स्यान्ड। सेकेन्ड लेयर चाहिँ मैले स्यान्ड लगाएको छु। अनि अब थर्ड लेयर हुनेछ सोइल मिक्स। सोइल मिक्समा चाहिँ मैले कोकोपिट अनि नर्मल सोइल, गार्डन सोइल अनि प्लस अनि अर्ग्यानिक कम्पोस्ट लगाएको छु। हजुरहरूले चाहिँ सोइलहरू चलाउँदाखेरि ग्लोभ्स लगाउँदा झनै राम्रो हुन्छ, नेल्सहरूले पस्दैन। Right now I don't have, so मैले चाहिँ यतिकै गरेको छु। अनि थर्ड लेयर पनि भइसकेको छ सोइल मिक्स। अनि म चाहिँ अब यहाँ कटिङ्सहरू रोप्नु जाँदैछु। फर्स्टमा छ मेरो यो क्रिसमस क्याक्टस। अनि this one is marble queen pothos, money प्लान्टको भेराइटी हो यो एउटा। अनि यो चाहिँ जिउ, I just for म लेखिदिन्छु सबटाइटल। I will write all this plant name है। अनि this my next plant. अनि अहिले फोरवटा प्लान्ट्स भइसक्यो। 1, 2, 3, 4. This is my only love, Hoya, Hoya, Hoya. यो चाहिँ एकदम राम्रो ब्लुम, यसको फ्लावर चाहिँ एकदम राम्रो हुन्छ। म साइडमा राखिदिन्छु यसको फ्लावर। मैले चाहिँ फर्स्ट टाइम देखेको यसको फ्लावर यही इयर। लिटरिस, यो पनि चाँडै फुलोस्। अनि मैले चाहिँ कतिवटा प्लान्ट्स एरेन्ज गरिसकेँ भने 1, 2, 3, 4, 5, 6 वटा। And this one be my last है। अनि मैले चाहिँ मेरो प्लान्ट एरेन्ज गरिसकेको छु प्लान्टहरू। You guys can see it. मैले चाहिँ यहाँनिर 1, 2, 3, 4, 5, 6, 7, 7 डिफ्रेन्ट प्लान्ट्सहरू एरेन्ज गरेको छु। अनि it's finished. I love planting. अनि मलाई चाहिँ एकदम रमाइलो लाग्छ प्लान्टहरू प्लान्ट गर्न। So I love this work very much. अनि हजुरहरूलाई देखाउनु पाउँदा त झन् एकदमै खुसी छु। I have so many cuttings है एरेन्ज गर्नलाई बाँकी छ। And this pot is ready to hang. अनि अब यो सबै मेसी क्लिन गरेर म हजुरलाई एकचोटि सट्टै यो ह्याङ्गिङ प्लान्ट देखाउनेछु। And you guys can see this, it's ready to hang. And thanks for watching till the end. And you guys can see this hanging pot ready भइसकेको छ। अनि यो प्लान्ट्सहरू चाँडै नै बढोस्, चाँडै नै फुलोस्, I wish. अनि अहिलेसम्म यति धेरै माया एन्ड सपोर्ट दिनुभएकोमा धेरै धेरै thank you. अनि पछिसम्म पनि यतिकै माया दिइराख्नुहोला। Thank you so much for watching. अनि आउँदो दिनमा राम्रो राम्रो कन्टेन्ट्सहरू लिएर आउनेछु। Bye bye, stay safe and take care.